अब design of two way slab हेर्ने हो भने टु वे स्ल्याबको लागि चाहिँ के हुनुपर्छ? एलवाई बाई एलएक्स भनेको चाहिँ टूभन्दा सानो हुनुपर्छ अथवा टू बराबर हुनुपर्छ भन्ने कुरा छ। अब यसमा फरक के हो भन्दाखेरि गिभन सबै सेम नै हुन्छ। डी रिक्वायर्डको लागि चाहिँ यो एउटा फर्मुला फरक हुन्छ। डी रिक्वायर्ड भनेको चाहिँ एल इफेक्टिभ भनेको त्यो एलएक्स हुन्छ अपन बिबी इन्टु एमएफ हुने भयो। र यसमा हामीलाई थाहा छ, यो सेम हुने भयो बिबी। एमएफ चाहिँ टु वेको लागि के हुने भयो त? 1.5 हुने भयो। अनि त्यसपछि यदि यो अरू सबै सेम हुन्छ भने फेरि डिटर्मिनेसन अफ डब्लुयु अपन एमयुमा के फरक हुन्छ? यो सेल्फ वेट, लाइभ लोड सबै सेम हुन्छ भने हाम्रो यो एउटा एमयु निकाल्ने यो फर्मुला छ नि, यो मात्र फरक हुन्छ। यसमा एमयु भनेको डब्लुयु इन्टु एल इफेक्टिभको स्क्वायर डिभाइड बाई 8 छ भने यहाँ चाहिँ एमयु निकाल्नुको लागि हामीलाई यो झन्झट छ है। अब एमयु पनि यदि रिस्ट्रेन्ट स्ल्याब भनेर भन्छ भने है, यो यदि रिस्ट्रेन्ट स्ल्याब भन्छ भने त्यो भनेको एमयुएक्सको प्लस पनि निकाल्नु पऱ्यो, माइनस पनि निकाल्नु पऱ्यो भने एमयुवाईको पनि प्लस पनि निकाल्नु पऱ्यो, माइनस पनि निकाल्नु पऱ्यो। टेबल 26मा गिभन छ। र यदि अनरिस्ट्रेन्ट स्ल्याब भन्छ भने एमयुएक्सको प्लस र एमयुवाईको प्लस मात्र निकाल्यो भने भयो है। यसमा एमयुएक्स प्लस माइनस निकाल्ने कसरी भन्दाखेरि हामीले छुट्टै एमयुएक्स प्लस निकाल्नुपर्छ। एमयुएक्स प्लस भनेको alpha x plus into W into LX square हुन्छ भने एमयुएक्स माइनस भनेको alpha x minus into W into LX square हुन्छ। फेरि एमयुवाई प्लस भनेको अल्फा, त्यसरी नै हाम्रो फर्मुला भइहाल्यो। र एमयुएक्स एमयुवाईको प्लस माइनस दुइटै निकालिसकेपछि हामीले एमयु लिमिट लिम निकाल्नुपर्छ। एमयु लिमिट निकाल्नको लागि 0.13 FCK BD square हुन्छ, जहाँ बी भनेको हामीले 1 मिटर, त्यो भनेको 1000 एमएम हुने भयो। डी भनेको हामीले माथिबाट डी रिक्वायर्ड निकालिसकेका हुन्छौँ। एफसिके पनि हाम्रो क्वेसनमा गिभन हुन्छ। नदियो भने 20-25 newton per mm square निकाल्छौँ। र यो चाहिँ के हुनुपर्छ त? यो माथिको सबैभन्दा चाहिँ ठुलो हुनुपर्छ। त्यो ठुलो भएपछि ओके भयो। अब अरू है, अरू सबै सेम हो। यहाँ डिटर्मिनेसन अफ एएसटीमा पनि अरू सबै सेम हो। अब यसमा चाहिँ हामीले एमयु भनेको 0.87 FY AST D provide गरेको छ भने अब यहाँ चाहिँ एमयु एक्स प्लस छ भने AST x plus, AST x plus गरेर एएसटी एक्स प्लसको भ्यालु निकाल्छौँ। अब एमयु एक्स माइनस छ भने AST x minus, AST x minus गरेर एएसटी एक्स माइनसको निकाल्छौँ। अब एमयुवाई प्लस गर्छौँ, एएसटी why plus गरेर यहाँबाट सबैको भ्यालु के गर्छौँ हामीले? एमयु एक्स माइनस छ भने यहाँ एक्स माइनस हुने भयो, अनि फेरि यहाँ पनि एक्स माइनस हुने भयो। हामीले यहाँबाट एएसटी एक्स माइनस निकाल्न सकिन्छ भने अब यो एएसटी एक्स प्लस र AST x y plus, AST y minus पनि हामीले यो माथि सबै भ्यालु निकालेर चाहिँ युज गरेर निकाल्न सक्छौँ। अनि अरू सबै सेम भयो है। अरू भनेको जस्तै अब एएसटी मिनिमम निकाल्नु पर्ने भयो, अनि एक्स बार एक्स डायमिटरको रिबार निकाल्नु, के अरे, एज्युम गर्नु पऱ्यो। स्पेसिङ निकाल्नुको लागि पनि हामीसँग यो फर्मुला सेम हुन्छ। अब फेरि यहाँ स्पेसिङ पनि हामीले कति चारवटा निकाल्नु पऱ्यो, होइन? SX plus, SX minus, SY plus, SY minus निकाल्नु पऱ्यो, किनकि एएसटी पनि धेरै त यो त्यही भएर हाम्रो यसमा फरक के हुने भयो त? कहाँ गयो? यसमा फरक पनि SX, SX minus, SY, SY minus निकाल्नु पऱ्यो। कहाँ त भन्दाखेरि यो कहाँ छ? यहाँ लेखाएर हुन्छ है। के को लागि भन्दाखेरि यहाँ स्पेसिङ लेखाइन। स्पेसिङको लागि भनेको 1000 into AST divide by, अब एएसटी छ भने अब एकचोटि हामीले एक्स प्लस राख्नु पऱ्यो, एकचोटि एक्स माइनस राख्नु पऱ्यो, एकचोटि why plus राख्नु पऱ्यो, एकचोटि why minus राखेर चाहिँ यसरी हामीले निकाल्न सक्छौँ। अब निकालेपछि यति हो फर्मुला। अनि फिगरमा के फरक हुन्छ भन्दाखेरि अगाडिको जस्तै हो फिगर। अगाडिको चाहिँ हाम्रो यहाँनिर यो यस्तो हुन्थ्यो र यहाँबाट यसरी आएको हुन्थ्यो यहाँसम्म भने अब यसमा चाहिँ यो दुईतिर यस्तो हुन्छ। यहाँ 0.25 LX हुन्छ, यहाँनिर 0.215 LX, यो 0.1 LX, यो 0.3 LX, यसमा चाहिँ एलएक्स हुन्छ है। अब यसको लागि न्युमेरिकल एकचोटि सर हेरौँ है। क्वेसन के भन्छ भने design a slab of effective span 3 meter into 4.5 meter, simply supported over a wall of 230 mm thick from all four side. Take L live load भनेर गिभन छ, फ्लोर फिनिसिङ गिभन छ, M25 र FE 500 given छ। भनेपछि अब हामीले यहाँबाट के गर्छौँ त? स्टेप वान लेख्नु पऱ्यो। स्टेप वान भनेको गिभन लेख्ने हो। अब हामीलाई क्वेसनले के गिभन छ भने एउटा कुनै स्ल्याब छ अरे। अब अघि जस्तै फिगर बनाउने हो भने यो हाम्रो मस्त छ, यो हाम्रो चाहिँ के छ त? स्ल्याब छ है। यो हाम्रो स्ल्याब छ। अब यो स्ल्याबको लागि के हो त? यो चाहिँ यतापट्टि एक्स साइडमा चाहिँ 3 मिटर छ भने वाइ साइडमा एलएक्स भनेको 3 मिटर हो, एलवाई भनेको जहिले पनि म्याक्सिमम् भ्यालु चाहिँ 4.5 मिटर हो। Simply supported over the wall of 230 mm thick। यो भनेपछि यो 230 mm चाहिँ के छ त? थिक छ यहाँनिर। अनि टेक लाइभ लोड यति भन्छ, होइन? भनेपछि अब यो यति भनेको 230 mm हो भनेपछि यहाँदेखि यहाँसम्मको भ्यालु हाम्रोसँग कति हुने भयो त? यहाँदेखि यहाँसम्म भनेको हामीलाई के अरे, 4 मिटर, के अरे, 4.5 meter given छ। यहाँदेखि यति भनेको हामीलाई 3 मिटर गिभन छ भने चाहिँ हामीले एल इफेक्टिभ पनि निकाल्न सक्छौँ। अहिलेको लागि अब हामी गरौँ। स्मलेस्ट भ्यालु भनेको एलएक्स हुने भयो, लार्जेस्ट भ्यालु भनेको एलवाई हुने भयो। अब विड्थ भनेको हाम्रो कति गिभन छ? 230 mm गिभन छ है। अनि एफसिके भनेको पाँच, एफसिके भनेको 25, एफवाई भनेको 500 गिभन छ। त्यसरी हामीले गिभन भयो। अब लाइभ लोड र फ्लोर फिनिसिङ भन्छ, लाइभ लोड र फ्लोर फिनिसिङ लेखेको भयो। अब सेकेन्ड स्टेप भन्दा हामी determination of thickness of slab, D अथवा डी निकाल्नु पऱ्यो। अब यसको लागि अघि भर्खर हामीले भनिसक्यौँ, डी रिक्वायर्ड निकाल्ने फर्मुलाको एल इफेक्टिभको एक्स हुन्छ। अघि हाम्रो के थियो त? एल इफेक्टिभ मात्र थियो भने अब L effective by BB into MF छ भने इफेक्टिभ चाहिँ हाम्रो एक्सको भ्यालु राख्छौँ। भनेपछि यो भनेको 3 मिटर भनेको 3000 अपन बिबी भनेको 20 भयो। अनि एमएफ भनेको टु वे स्ल्याबको लागि चाहिँ हाम्रो एमएफ निकाल्ने फर्मुला भनेको 1.5 हुन्छ, एजुम गरिन्छ भन्ने कुरा भयो। अब यो 100 आयो भने योभन्दा 30-50 बढी लिनु पऱ्यो। मैले 30 बढी लेखेँ यहाँ। डी भनेको 130 mm भयो। त्यसपछि assuming effective cover, effective cover भनेको हाम्रो 30 मिटरको हुन्छ।
सरी, 30 एमएम हुन्छ भने डी प्रोभाइडेड भनेको 100 एमएम हुने भयो। यो बराबर छ, त्यही पनि ओके। किनभने हाम्रो डी चाहिँ के हुनुपर्छ? डी प्रोभाइडेड चाहिँ greater or equal to D required हुनु पऱ्यो। हाम्रो के भयो त अहिले यसरी इक्वल छ, त्यसो यो पनि ओके भयो। अब थर्ड स्टेपमा जाने, लोड क्यालकुलेसन गर्नु पऱ्यो। लोड क्यालकुलेसनको लागि सेल्फ वेट भनेको गामा इन्टु डी हो, जहाँ गामा भनेको 25 छ भने डी भनेको 130 एमएम थियो, त्यो भनेको 0.13 meter भयो। लाइभ लोड गिभन छ, फ्लोर फिनिसिङ गिभन छ, त्यसो टोटल आयो। टोटल लोड आइसकेपछि हामी के गर्छौँ त? 1.5ले मल्टिप्लाई गरेर फ्याक्टर लोड निकाल्छौँ। फ्याक्टर लोड भनेको किलोन्युटन पर मिटर स्क्वायरमा आएको थियो, kilonewton per meter per meter width आयो। अब त्यसपछि एलवाई बाई एलएक्स निकाल्नु पऱ्यो। एलवाई बाई एलएक्स निकाल्नुको लागि हाम्रो एलवाई भनेको म्याक्सिमम् भ्यालु, एलएक्स भनेको स्मलेस्ट भ्यालु। त्यो गर्दाखेरि टूभन्दा सानो आयो। टूभन्दा सानो आएपछि the slab can be design as two way slab, होइन? टु वे स्ल्याबको लागि यो हामीले माथि नै लेख्नु पर्ने थियो। अब त्यति टु वे स्ल्याब भइसकेपछि हाम्रो के थाहा के भनेको त क्वेसनले? केही पनि भनेको छैन भनेपछि हामी के गर्छौँ? यो रिस्ट्रेन्ट स्ल्याब भनेर चाहिँ अघि बढ्नु पऱ्यो। अब रिस्ट्रेन्ट स्ल्याब हो भने, रिस्ट्रेन्ट स्ल्याब भन्यो भने चारवटा निकाल्नु पऱ्यो, MUX plus minus, MUY plus minus गरेर। अब यसको लागि हामी के निकाल्नु पऱ्यो त? एमयुएक्स र एमयुवाई निकाल्नु गयौँ है। किन भन्दाखेरि हामीले यसमा चाहिँ रिस्ट्रेन्ट स्ल्याब होइन कि अनरिस्ट्रेन्ट स्ल्याब भनेर अघि बढाएको छौँ। यहाँनिर हामीले एमयुएक्स र एमयुवाई मात्र निकाल्नु पर्ने भयो। अब एमयुएक्स र एमयुवाई निकाल्नुको लागि alpha X into WU upon LX square, alpha Y into WU into LY square, जहाँ हाम्रो डब्लुयु भनेको चाहिँ हामीले भर्खर फ्याक्टर लोड निकालेको छौँ। एलएक्स स्क्वायर भनेको चाहिँ फेरि यो पनि हाम्रो एलएक्स भनेको थ्रीको स्क्वायर छ, यहाँ पनि थ्रीको स्क्वायर भयो, स्मलेस्ट भ्यालु युज गरे भएर। र अल्फा एक्स र अल्फा वाई भनेको चाहिँ हाम्रो टेबलबाट आउँछ, त्यो म लास्टमा एकचोटि भन्छु है त। यहाँनिर मैले टेबलबाट 0.104 निकालेँ, टेबलबाट 0.0446 निकालेँ। त्यसपछि एमयु लिमिट भनेको के भन्नुभयो त? 0.13 FCK into BD square गर्छु भने एफसिके भनेको मेरो लागि 25 छ, बी भनेको 1000 भयो, 1000 अथवा 1 मिटर हुने भयो, डी भनेको मेरो लागि 100 एमएम हुने भयो। त्यति गर्दाखेरि एमयु लिमिटेड लिम भनेको 33.25 आयो। 33.25 भनेको यो दुइटैभन्दा ठुलो छ, त्यसपछि this is okay, okay भयो है। हामीले त्यही नै गर्नुपर्ने हो नि त। एमयु लिम भनेको चाहिँ यिनीहरूभन्दा ठुलो हुनुपर्ने थियो, ठुलो भयो, ठिक छ। अब फेरि हामी के गर्छौँ त? एमयुएक्स राख्छौँ एकचोटि, एकचोटि एमयुवाई राख्छौँ। त्यसपछि यो दुइटैको लागि एमयु के भन्छ अरे, मोमेन्ट निकाल्छौँ। त्यसपछि design analysis of AST, AST निकाल्न गयौँ। अनि एएसटी निकाल्न गइसकेपछि हामीले अगाडिकै जस्तो formula MU equal to 0.87 FY into AST into D into one minus FY AST by FCK BD हुन्थ्यो भने यहाँनिर मैले एक्स राखेको छु, यहाँ पनि एक्स राखेको छु, यहाँ पनि एक्स राखेको छु। एमयुएक्स भनेको मेरो अगाडि भर्खर आएको छ, एमयुएक्स भनेको 10.88 आएको छ, त्यही भएर यहाँ मैले एमयुएक्स पनि राख्न पाएँ। एमयुएक्स राखिसकेपछि एएस सबै नोन छ हामीलाई, एएसटिएक्स अननोन छ, एएसटिएक्स अननोन छ, यहाँबाट एएसटिएक्स आइहाल्यो। अब यसमा पनि एमयुवाई हो है, यो एमयुवाई लेख्नु छोडेँ। यो एमयुवाई हो भने यो एमयुवाई भनेको 0.87 FY into यहाँनिर यसमा चेन्ज आयो, यसमा चेन्ज आयो, अरू सबै सेम हो। अब यसबाट मेरो के आउँछ त? एमयुवाई भनेको यहाँबाट 4.813 आएको थियो, त्यही भ्यालुलाई राखेको। यहाँबाट मेरो एएसटिवाई आयो। एएसटिवाई आइसकेपछि म के गर्छु त? एएसटी मिनिमम निकाल्न जान्छु। एएसटी मिनिमम भनेको 0.12% of B into D हो, जहाँ हाम्रो बी भनेको 1000 एमएम, डी भनेको 130, अघि भर्खर हामीले यहाँबाट निकालेको डी है, यो डी हो। त्यो राखेपछि हाम्रो एएसटी भनेको 156 आयो। यो 156 छ, तर यो एएसटिवाई चाहिँ के छ त? यो एएसटी मिनभन्दा सानो छ, त्यही भएर हामीले एएसटिवाईलाई चाहिँ के गर्छौँ त? 156 एडअप गर्छौँ है। एडअप गरेको यो बढी, खासमा एएसटी मिनिमम चाहिँ सानो हुनुपर्ने थियो, यहाँनिर एएसटी मिनिमम ठुलो भयो, त्यही भएर हामीले योभन्दा अलिकति बढी एडअप गरेको भयो। अब एएसटी मिनिमम के अरे, त्यसपछि 8 डायमिटरको रिबार गरिन्छ। अब स्पेसिङको लागि फेरि के हुन्छ त? हामीले यहाँ माथि एएसटिएक्स र एएसटिवाई छ भनेपछि मैले एसएक्स र एसवाई निकाल्नु पऱ्यो। यसको लागि 8को डायमिटर छ भने पाइ स्क्वायर बाई फोर गऱ्यो, यहाँबाट एसएक्सको भ्यालु यति आयो, एसवाईको भ्यालु यति आयो। भनेपछि यो दुइटा एउटा 150 एमएमको सर्ट डिरेक्सन रिबार चाहिन्छ भने योभन्दा अलिकति भनेको 300 एमएमको चाहिँ लङ डिरेक्सन रिबार चाहिन्छ भनेर बनाइदियौँ। त्यसपछि टु वे स्ल्याबको लागि फिगर बनाइदिने, सकिहाल्यो है। यसमा केही पनि फरक छ? छैन। के केमा फरक छ रहेछ त भन्दा एउटा यो डी निकाल्ने बेलामा एल इफेक्टिभ भनेको चाहिँ के हो त? एक्सको भ्यालु राख्नुपर्ने रहेछ। त्यसपछि अनरिस्ट्रेन्ड स्ल्याब भनेर मानेर गयो भने एमयुएक्स र एमयुवाई चाहिने रहेछ। त्यसपछि एमयु लिमिटेड निकाल्नु भयो, होइन? अब यसमा मैले के भन्छु भनेको थिएँ, यो अल्फा एक्स र अल्फा why कहाँबाट आयो भन्ने कुरा गर्छु भनेको थिएँ, होइन? यो अल्फा एक्स र अल्फा why चाहिँ हाम्रो IS 456को 2000मा जाने हो भने पेज नम्बर 91मा जाने। पेज नम्बर 91मा गएपछि अल्फा एक्स र अल्फा वाइको भ्यालु यति धेरै भन्छ, होइन? अब हामीले के गरेका छौँ भन्दाखेरि फ्याक्टर लोड निकाल्ने बेला त 1.5 गरेका छौँ नि त, त्यही भएर अल्फा एक्स भनेको 0.104 हुने भयो, अल्फा why भनेको 0.046 हुने भयो। अब त्यही नै हाम्रो के भयो त? 0.104 र 0.046 निकालेको भयो। अब यस्तै हामीले के अरे, अहिलेसम्म च्याप्टर सिक्सबाट आउने भनेको के हो त भन्दाखेरि वान वे स्ल्याब आउँछ, टु वे स्ल्याब आउँछ। अनि वान वे स्ल्याबको पनि एउटा भिडियो हेऱ्यौँ, एउटा न्युमेरिकल हेऱ्यौँ, च्याप्टर के अरे टु वे स्ल्याबको पनि एउटा हेऱ्यौँ। अब दुइटैलाई हेर्ने गरी एउटा रिभिजन जस्तो भिडियो बनाउनु पर्ने भयो।